पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
बा, तपाईँको छोरी यो देउतीले ठिक गरी कि बेठिक गरी?
देउती, तैँले त्यो झगडा बिस्नेलाई चिनेकै छैन। मैले त्यो चोर, त्यो डाकालाई भित्रबाट राम्रोसँग चिनेको छु।
त्यो झगडा बिस्नेको नि बा, मुख मात्र पत्र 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 चल्ने हो, त्यसले केही लक्षण बाटो लाउँदैन। हामीलाई त्यसले छोएर मात्र हेरोस् त, त्यसलाई के भोलि यो गाउँमा बस्नु पर्दैन? जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भने जस्तो मैले पनि एक कक्षादेखि पढ्दै आएको हो बा।
देउती, त्यो झगडा बिस्ने भनेको पागल हो। त्यसले आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्छ। त्यही भएर हामी चनाखो भएर सतर्क हुनुपर्छ।
ए बा, तपाईँ डराइरहनु भएको छ, मलाई राम्रोसँग थाहा छ। बरु यो देउतीको ज्यान जान्छ तर देउती डराउँदिन।
बा, 10 चोटिसम्म साबुन लाएर मुख धोएँ, तर पनि त्यो देउतीले थुकेको कस्तो घिन लगाइरहेछ बा।
ए छोड्दै किस्ने, त्यो बासी भातले तेरो गालामा थुकेको होइन, त्यसले आफ्नो भाग्यमा आफैले थुकेकी हो, बुझिस्? निदाएको अजिङ्गर बिउज्यो भने के हुन्छ, अजिङ्गरलाई मात्रै थाहा हुन्छ। झगड्या बिस्ने रिसायो भने के हुन्छ, झगड्या बिस्नेलाई मात्रै थाहा हुन्छ। छोड्दै किस्ने, अब देउतीसँग बिहे गर्ने होइन, त्यसलाई त अलपत्र पारेर छोड्ने हो। अब शत्रु भनेको शत्रु नै हुँदो रहेछ, शत्रुसँग सम्बन्ध गाँस्ने होइन, शत्रुलाई त परास्त गरेरै छोड्ने हो। हेर्छु नि म पनि कोसँग चाहिँ बिहे हुँदो रहेछ देउतीको। सुन किस्ने, सुन थुम्की, त्यो देउतीको अन्त बिहे हुन नदिनको लागि किस्नेको र देउतीको बिहे भइसकेको हो। देउतीको बानी बेहोरा राम्रो नभएर किस्नेले छोडिदिएको भनेर हल्ला फिजाउनु पर्छ, बुझिस्? त्यसपछि त्यसलाई कसले बिहे गर्दो रहेछ लौ हेरौँ त। त्यसको लागि तिमीहरू दुईजनाले मलाई सहयोग गर्नुपर्छ, बुझिस्?
आफ्नो बाले भनेको कुरा कसले मान्दैन र बाई? म त जहिले नै तिमीले भनेको जे भने पनि मानिहाल्छु नि बाई।
अनि किस्ने त नि
बा, बाघको बच्चा बाघ हुन्छ, हात्तीको बच्चा हात्ती हुन्छ, गैँडाको बच्चा गैँडा हुन्छ, तर म बाघको बच्चा भएर नै स्याल जस्तो भयो बा। देउतीले मलाई मुखा थुकेपछि मलाई एकदम रिस उठेको छ बा। अब बा मेरो होस आयो, अब म बाघको बच्चा बाघ हुन्छु बा।
परिवारले मलाई सहयोग नगर्दाखेरि त मैले पातले गाउँ हल्लाइदिइरहेको छु भने अब त म पातले गाउँ मात्रै होइन देशै हल्लाइदिन्छु, बाघ अवतार बनेर।
हेर्नुहोस् देउती नानी, जे गर्नुभयो नि तपाईँले एकदम ठिक निर्णय गर्नुभयो के। मूल्याङ्कन गर्ने मान्छेले गरेकै छ नि, अरूले मूल्याङ्कन गरे गरून् नगरे नगरून्। नानीको यो निर्णय असाध्यै राम्रो निर्णय। यो निर्णयले झगडिया बिस्निया परिवारलाई मात्रै धोका भयो, तर सारा नेपाली दिदीबहिनीको त आँखा खोलिदिएको छ नि। के कुरा गरे र? हेर नानी, तिमी त देवी हौ देवी, यी मानवरूपी दानवहरू छन् नि, तिनीहरूमाथि जित हासिल गरेकी छौ तिमीले। तिमीलाई त अबिर जात्रा गरेर रथमा राखेर पुरा गाउँमा बाजा बजाएर घुमाउनु पर्ने हो नि। अरूले मूल्याङ्कन नगरे नि मैले त गरेको छु नि, होइन? देउती नानी, यस्तै पुण्यको काममा तिमी अगाडि बढ्दै जाऊ, बढ्दै जाऊ, सफलता हासिल गर्दै जाऊ, मेरो शुभकामना छ।
धन्यवाद बुवा हजुर। छोरी मान्छे हुँ, बढ्ता बोल्दिनँ र पत्तो पत्तो बोलेको मलाई मन पनि पर्दैन।
मलाई त झन् मन पर्दैन,
अन्याय अत्याचार यस्तो सहने खालको मान्छे होइन म, र मलाई झुटो बोलेको पनि मन पर्दैन। देउती कति चाहिँ यो सबैलाई गाउँका मान्छेलाई पनि थाहा छ। हेर्नुहोस्।
मलाई पनि थाहा छ नि।
ए लाउरेजी, लाउरेजी, ए लाउरे बा, हेर्नुहोस्, तपाईँसँग म हाँस्दैमा बोल्दैमा बे गर्छु भन्ने भ्रम राख्नु भएको छ भने त्यो भ्रम हटाइदिनुहोस् आजदेखि। त्यसैले हजुरबा मलाई तपाईँसँग केही कुरा गर्नु नै छैन, आफ्नो बाटो लाग्नु।
के को लाउरे बा? हजुरबा भन।
ए हजुर सुन्नु न, म हजुरलाई लाउरेजी भन्छु नि बरु।
के को लाउरेजी? तिमी यस्तो कलकलाउँदी मस्त जवानी केटीले म यस्तो मर्ला बुढालाई के को जी लाउरे हजुरबा भन, लाउरे हजुरबा।
लाउरेजी, मबाट एकचोटि गल्ती भयो, मलाई माफ गरिदिनुहोस् न प्लिज।
हजुरबाट गल्ती भएको छैन, यो हजुरबाबाट गल्ती भएछ, यो हजुरबाबाट गल्ती भएछ। कुरो बुझ्या हो? अब यस्तो राम्री कलकलाउँदी युवतीको काहीँ गल्ती हुन्छ? यो मर्ला बुढो हजुरबाको गल्ती हुन्छ। त्यो झगडिया बिस्निया छोरो डिबी किस्नेसँग त बडा बिहे गरेर तिमीहरूको त दाजु बहिनी गएका थियौ त। अब यसो गर्नु, राम्रोसँग बिहा गर्नु, त्यो डिबी किस्नेसँग राम्रो दाम्पत्य जीवन बिताउनु। मेरो शुभ आशीर्वाद, शुभकामना, नमस्कार छ तिमीहरूलाई।
लाउरेजी कुरा बुझ्नु न, गल्ती भयो तर आफ्नो गल्ती स्वीकारेर माफी माग्दा त पाइन्छ नि होइन?
होइन, के माफी माग्नु पर्यो भने यस्तो कलकलाउँदो उमेरको महिलाले यो मर्लागे यो बुढो पुरुषसँग के गल्ती भएको छ? केही पनि भएको छैन गल्ती। जे हुनु मेरो भएछ, मलाई अलिकति हतार छ, बिन्ती छ, मलाई डिस्टर्ब नगरिदिनुहोस् तपाईँ।
ठिक छ, मैले मेरो गल्ती भयो भन्दा भन्दै पनि तपाईँले मलाई माफी गरिदिनु भएन होइन? मैले गरेको गल्तीको प्रायश्चित गर्दै ऊ त्यो भिडबाट हाम फालेर मर्छु। यदि कसैले मलाई अलिकति पनि माया गर्छ भने त्यो मान्छे अवश्य बचाउन आउँछ।
मर्छु भनेर फन्केर गयो बा। अब त्यो मर्ने बेला मेरो नाम ट्याट्ट लिएर मरिदियो भने त म त सिधै जेल पो जानुपर्छ है। भएन, यो खतराबाट चाहिँ बच्नुपर्छ। अब मैले पनि यसो घुर्काइदिएँ हो, लाइनमा आइहालेँ क्यारे। किन यसो भाउ भन्नु, कम्ती राम्री छ यो आमै, कम्ती राम्री छ यो, कम्ती। यतिलाई म छोडौला, म छोडौला।
मलाई थाहा थियो तपाईँ मलाई बचाउन आउनुहुन्छ भन्ने कुरा, किनकि तपाईँ मलाई माया गर्नुहुन्छ।
माया गर्दिनँ म, त्यस्तो भ्रममा नपरे हुन्छ। तिमी जुन भिरबाट आफूलाई मर्दैछौ नि, म पनि त्यहीँ मर्छु। ल हिँडेर जाउँ। ल अब यो भिरबाट हामी दुवैजना आम्फाला जाउँ।
हेर केटा हो, अब खम्मे दाइले काम छ है भनेर मलाई फोन गर्नुभएको थियो। के काम छ कुनी गुन्द्रुक साँधेर?
खम्मे दाइ पनि आउनुभयो त।
खम्मे दाइ के काम छ कुनी?
सुन केटा हो, तिमीहरूलाई छोरी कुटेर बुहारी तलाउने भन्ने थाहा छ?
थाहा छ, थाहा छ।
हो, छोरी कुटेर बुहारी तलाउने भने जस्तै म तिमीहरूलाई कुटेर मेरो बुढीलाई तलाउनु पर्यो।
हेर्नु खम्मे दाइ, यो गुन्द्रुकले तपाईँको लागि जे पनि गर्न तयार छु, गुन्द्रुक साँधेर।
तपाईँको चाहिँ राम्रो हुनु पर्यो, हामीलाई कुटे कुट्नुहोस्, मारे मार्नुहोस्, जे गर्दा नि हुन्छ हामीलाई बरु।
मेरो घरमा म र मेरो बुढी बस्या बेला तिमीहरू सबैजना आउनु पर्यो। त्यसपछि तिमीहरूले मलाई अलि हेपेर ओए खम्बे भनेर बोलाउनु पर्यो। तिमीहरूले मलाई हेप्ने भनेर मैले रिस उठ्या जसरी तिमीहरूलाई कुट्छु। हेर गुन्द्रुके, हेर भाइहरू, तिमीहरूले प्लिज मलाई यति चाहिँ सहयोग गर्नु पर्यो। त्यसपछि खाजा खाने पैसा पनि दिन्छु तिमीहरूलाई।
हुन्छ हुन्छ।
हेर केटा, काम चाहिँ मैले भने जस्तो हुनु पर्यो। ल तिमीहरू 1000 रुपियाँ राख, खाजा खा मजाले।
ठिकै छ खम्बे दाइ, अब यो 1000 रुपियाँले टन्न खाजा खान्छौँ हामीले, अनि तपाईँले मजाले दुल्लो उनीहरू पिट्नुहोस् है खम्बे दाइ।
ल है त,
हिँड हिँड जाउँ।
कहाँ गएर आएको?
होइन, यसो बाहिरतिर गएर आएको।
ए खम्बे, के छ तेरो हालखबर?
के भन्छु यो गुन्द्रुके, बोल्ने सोमत छैन। आफूभन्दा दाईहरूलाई कसरी बोल्ने, सम्मान गरेर बोल्नु जाने छैनस्।
चुप्प लाएर बस्नु ल। फेरि न्यु खोज्दैन, फेरि गुन्द्रुक साँझ त साँधो नपरो नि।
ए केटा, यो गुन्द्रुकेलाई सम्झाएर घर लैजाऊ। तिमीहरूलाई थाहा छ कि छैन, मलाई रिस उठ्दै उठ्दैन, उठेपछि बस्दै बस्दैन। अहिले यो गुन्द्रुके मेरो हातबाट मर्छ। जसरी हुन्छ घर लैजाऊ।
ए खम्बे, तैँले मलाई के सोचिरहेछस्? एकचोटि यो गुन्द्रुकलाई छोएर त हेर।
अब मलाई रिस उठ्न थाल्यो। मलाई रिस उठेपछि आँखा देख्दैन, मलाई रिस उठेपछि लाटो रिस उठ्छ। ए केटा, कि मलाई समा होइन भने यो गुन्द्रुकेलाई घर लिएर जा। ए बाबा, मैले त काल्लामा केही देखेको छैन, आज यो गुन्द्रुके मेरो हातबाट मर्छ। मैले त आँखै देखेको छैन, अन्धकार। मैले रिस उठेपछि आँखै देख्दैन।
धेरै रिसाउनु हुँदैन बुढा, धेरै रिसाउनु हुँदैन।
होइन,
ओहो, मेरो बुढो रिसाएपछि त साँच्ची नै पो रिसाउँदो रहेछ। मार्ने पो आज गुन्द्रुकेलाई, के गर्ने होला अब?
केटा, गुन्द्रुकको हात भाँच्यो। त्यही त, हाम्रो पनि भाँचिदिने बेला आउँदैन यार। भागौँ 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 यार, भागौँ।
मलाई रिस उठेपछि उठ्दै उठ्दैन।
भाउजू मेरो हात भाँच्यो। ए खम्बे दाइ साँच्ची, भाउजू मेरो साँच्चीको हात भाँच्यो।
तँलाई मैले अघि नै भनेको।
भयो भयो के भयो?
मलाई रिस उठ्दैन, मलाई रिस उठ्यो। अलिअलि रिस कन्ट्रोल भयो। गुन्द्रुके, के हो तँलाई?
खम्बे दाइ, तपाईँले मेरो हात भाँचिदिनु भयो।
हात पो भाँची। मलाई रिस उठेपछि केही देख्दैन। लै औषधि उपचार गरिदिन्छु, लै।
उचाल्नु न त म त हिँड्नै सक्दिनँ। दाइ, खम्बे दाइ बिचारी।
लै।
हेट, बुढोलाई त रिस उठाउन नआउने रहेछ, मान्छे मारेकै पत्तो नपाउने रहेछन्। अब त भयो बाबा, ठुलो स्वरले पनि बोल्दिनँ म त, धेरै बोल्दै बोल्दिनँ म। के गर्नु, सातो नै लग्यो आज मेरो, धन्न बाँच्यो।
गुन्द्रुके, मलाई एकचोटिलाई माफ गरिदे है। हेर्न, मैले जान जान भाँच्छु भनेर भाँचे होइन, भाँचिहाल्यो।
खम्बे दाइ, तपाईँलाई माफ होइन, यो मान्छेलाई हात भाँचेर साह्रै दुखिसक्यो। छिटो यो हस्पिटलहरू उपचार गर्नु, नत्र भने तपाईँलाई पुलिस रिपोर्ट गरिदिन्छु।
गुन्द्रुके, पुलिस केस पनि नगर, मेरो बुढीले केस पनि नहाल।
बरु म तँलाई औषधि उपचार सम्पूर्ण गरिदिन्छु है।
ल छिटो लैजानु त हस्पिटलमा मर्न लागिसके।
कोही छैन हेर्न, ल आइज बरु मै बोक्छु। ल आइज। हेर गुन्द्रुके, अरू अरूले जिस्किँदाखेरि साँच्चीकै पर्छ भन्थ्यो, आज मैले आफूले नै बोकेपछि थाहा पाएँ। हेत्तेरी यो जिस्किने काम चाहिँ ठिक होइन गुन्द्रुके।
तपाईँलाई छिटो लैजानु, मर्न लागिसक्यो हस्पिटलमा।
ओ केटा के छ
एकदम ठिक छ झगडा दाइ।
तिमीहरूलाई एउटा कुरा थाहा छ?
थाहा पाएका छौँ, थाहा पाएका छौँ काका।
के थाहा छ?
त्यो त थाहा छैन काका।
अनि के थाहा छ भनिरहेको? मेरो कुरा ध्यान दिएर सुन तिमीहरू। त्यो लाउरे हो कि चाउरे छोरी देउती छैन, त्यसलाई मेरो छोरो किष्णेले माथि मन्दिर लगेर फुलमाला लगाइदिएर औँठी लगाइदिएर सिन्दुरै हालेर बिहे गरिसक्यो त छोडिदियो मेरो छोरोले।
अनि काका, अनि किन छोड्यो त?
किन छोड्या त रे? कम्ती कि रहेछ त्यो, कुन चाहिँ होसँग त टिका टाला लगाएरै छोड्या रे। बानी बेहोरा पनि राम्रै छैन रे त्यसको, त्यसमाथि मेरो छोरोभन्दा जेठी रहेछ। कुरो सिद्धिएन। अर्को कुरा सुन यहाँ तिमीहरू, मेरो छोराले बेलैमा थाहा पाएर बच्यो, नत्र त नराम्रोसँग फस्ने रहेछ नि। विश्वास लागेन होला नि तिमीहरूलाई, यहाँ सबुत प्रमाणै छ। ए पाउठे समात्यो, ल हेर बिहाको फोटो देख्यौ होइन?
बाफ्रे बाफ्रे, फोटो देखेपछि त विश्वास भइगयो नि दाइ।
त्यही त भने।
हामीलाई त केही कुरा थाहा थिएन दाइ।
नचाहिने कुरा गर्छु म। अब तिमीहरूले एउटा के काम गर्नु पर्यो भने यो पम्पलेट छ नि, म 12-15वटा छापेर भित्ता भित्तामा टाँसिदिन्छु। अनि अहिले चाहिँ के भइरहेछ भने यो ढुङ्गा ढुङ्गामा शिलालेखन कार्य भइरहेछ यो कुराको बारेमा। अब त्यसपछि म यस्तै फोटो राखेर तिमीहरूको अर्को 12-15वटा टी सर्ट सिलाइदिन्छु, गाउँभरि लाएर हिँड्नुपर्छ तिमीहरूले,
हुन्छ काका हुन्छ।
बुझ्यौ होइन?
हस्।
ल काका तपाईँ ढुक्क हुनु।
ए केटा हो, कुरो त्यस्तो रहेछ, त्यही भएर पो लहरुवा छोरी देउतीको बिहे पो नभएर छ त नि।
हुँदैन हुँदैन, देउतीको बिहा हुँदैन। अब देउतीको बेइज्जत गर्दै हिँडियाछन्, कसले लान्छ त्यो देउतीलाई बिहा गरेर?
बिचल्ली भयो बिचल्ली भयो, लाउरे छोरी देउतीका नराम्रोसँग बिचल्ली भयो।
बिचरा।
खम्बे दाइ, अस्पतालमा उपचार गरेको खर्च सबै तपाईँको हो है फेरि।
हो मेरै हो,
उता डाक्टरले मलाई जुस खानु, उता भिटामिन खानु भनेको सम्पूर्ण खर्च तपाईँको फेरि।
हो मेरै हो,
अझ डाक्टरले के भनेको थियो भने माछा मासु त्यो सम्पूर्ण खानु भनेर त्यो खर्च पनि तपाईँको है फेरि।
हो मेरै हो।
अब मेरो हात भात दिइहाल्नु भयो, अब मैले केही काम गर्न सक्दिनँ, अब मेरो घरको सम्पूर्ण खर्च तपाईँले हेर्नुपर्छ।
हो बाबु, मैले हेरौँला। अब के हेर्नु त, अब दसैँ लागेपछि यस्तो आफूले हात भाँचेपछि आफूले हेर्नु परेन। लाइन गुन्द्रुके लाइन।
ए केटी हो, तिमीहरूलाई एउटा कुरा थाहा छ? देउतीको र किष्णेको त बिहे भएर पनि किष्णेले देउतीलाई छोडिदिइसक्यो अरे नि त।
होइन होला, बिहे भएको भए त सारा गाउँलेलाई बोलाइहाल्थ्यो नि।
के को बोलाउनु, उहाँ मन्दिरमा गएर सुटुक्क बिहे गरेका अरे।
खै मैले पनि त्यसै जस्तो कुरा सुनेको थिएँ। खै कुरा सुनेको भरमा विश्वास गर्नु कि नगर्नु?
विश्वास लागेन तिमीहरूलाई? फोटो हेरेपछि त विश्वास लाग्ला नि। ल हेर यी देख्यौ, ल अब त विश्वास भयो। फेरि तिमीहरूले म यहाँबाट गइसकेपछि होइन यो त कम्प्युटरबाट मिला भन्लाउ नि, कम्प्युटरबाट मिलाएको होइन यो।
खै अब फोटै देखिसकेपछि किन विश्वास नगर्नु हामीले चाहिँ?
मेरो कुरा ध्यान दिएर सुन तिमीहरू। तिमीहरू पनि यही गाउँको चेलीबेटीहरू हौ, भोलि तिमीहरूको पनि बिहे गर्नुपर्छ। देउतीले जस्तो नचाहिने काम गरेर हिँड्यौ भने भोलि तिमीहरू पनि बुढी कन्या भएर गाउँतिर हल्लिएर हिँडिरहनु पर्ला। होस गर तिमीहरू। अनि अर्को कुरा तिमीहरूलाई थाहा छ कि छैन, देउतीले त पहिला एउटा केटासँग टिका टाला गरेर बिहे हुनै लागिसकेको थियो अरे, त्योसँग बिहे भएन छ। मेरो छोरोले त बिहे गरेर सिन्दुरै हालेर छोडिदिया त्यसलाई। बानी बेहोरा खत्तमै रहेछ, अनि छोड्नु पर्यो नि त। अझ अर्को कुरा त मैले तिमीहरूलाई भनेकै छैन, खोइ कान यता ल्याऊ त। बुझ्यौ तिमीहरूले?
छी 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 छी।
अरूसँग यस्तो अप्रिय घटना नघटोस् भनेर मैले तिमीहरूलाई जानकारी गराइदिएँ, तिमीहरू आफै विचार गर। गएँ म।
देख्यौ, मैले भनेको कुरा विश्वास गरेको थिएनौ नि, अब त विश्वास लाग्यो होला नि।
ल गुन्द्रुके, तँ आजदेखि मेरै घरमा बस्ने, यो हात भाँचेको निको नभइन्जेलसम्म यहीँ खाने। धन्न आज दशा बलियो रहेछ र तेरो हात मात्र भाँच्यो, नत्र घाँटी खुट्टा सुट्टा सब भाँच्यो। तैँले थाहा पाइस् होला नि मलाई रिस उठेपछि कति रिस उठ्छ भनेर।
खम्बे दाई, अब तपाईँलाई जिन्दगीभर पनि जिस्काउँदिनँ पनि, केही पनि भन्दिनँ, गुन्द्रुक साँधेर।
ए मेरो प्यारो बुढा,
किन
तपाईँलाई एउटा कुरा भन्नु थियो। रिस उठेपछि डेन्जर रिस उठ्दो रहेछ। एउटा कुरा भन्नु न, तपाईँ अहिले रिस उठ्या मोडमा कि रिस नउठ्या मोडमा?
थोरै थोरै रिस उठिरहेको छ अझै?
ए होस्, उसो भए अहिले भन्दिनँ, बरु खाना बनाएर लिएर आउँछु म।
गुन्द्रुके, तेरो हात भाँच्यो, मेरो यत्रो खर्च भयो, तर आइडियाले त काम गर्यो नि।
हजुर। गर्यो काम गर्यो गुन्द्रुक, आइया मरेँ नि।
झम्के काका, ए झम्के काका, ए झम्के,
के भयो के भयो के भयो?
तपाईँलाई खोज्नु म कहाँ कहाँ पो पुगिनँ। तपाईँले दिएको आइडियाले त एकदम राम्रो काम गर्यो नि झम्के काका। मेरो बुढी त अहिले म देखेर थरर कस्तो राम्रो आइडिया दिनुभयो।
यो झम्का नारायणले दिएको आइडिया बाबु आजको मितिसम्म खेर गएको छैन। बाबुले बेलैमा मलाई भने उही बेला आइडिया दिन्थेँ, झोक्राएर बसिराख्नु त पर्दैन थियो नि।
अबदेखि केही पऱ्यो भने म हजुरसँग सल्लाह गरेर आइडिया लिएर मात्रै काम गर्छु। यसो गरौँ झम्के काका, आज यो खुसियालीमा मेरो पैसामा एक कप चिया खान्छौँ।
हुँदैन बाबु, मेरो घुस खाने बानी पटक्कै छैन। म निःशुल्क सेवा गर्ने समाजसेवी झम्का नारायण।
कहाँ त्यसो भनेर हुन्छ?
के अरे बाबु, यो पर्दैन क्या बाबु, यसरी बोकेरै त लानु।
चिया खाने हो क्या?
आबी, किन गाली गर्नु भएको मलाई?
हेलो, तिमीलाई होइन होइन, एउटा डाका आएर यहाँ कुरा गर्दा गर्दै मोबाइल हेरेर फुटाएर सिधै फुटाएर मरेछ है। पछि त तेरो भाउ दिन्छ, पैसा दिन्छ, लाँदा आएछ त। सुन सुन, म होइन बसिरहेको म आउँछु आउँछु।
ल ल छिटो आउनु, म यहीँ कुरिरहेको छु।
आफै डङ्गाएर ठोकिन्छन्, मलाई उल्टो ठोक्यो भन्छन् बुढा।
ल चाँडो आउनु।
बसन्ती, ऐपछि खुल्ला ठाउँमा कुरा गर्ने मान्छे आज त एकान्तमा आउनुहोस् त कुरा गर्नु पऱ्यो भनेर बोलायो। अब हुन त यो राम्रो पनि कुरो हो, एकान्त कुरा कसैले देख्दैन देख्दैन, हामीले बोलेको सुन्दैन सुन्दैन। ठिकै छ, कुरा गरौँ। मलाई तनाव छ र अहिले मेरो एकदमै तनाव भइरहेछ। अब यहाँ कोही पनि छैन, एकछिन भए पनि माया प्रीतिका कुरा गरेर त्यो तनाव मेटाउन बसन्ती।
माया प्रीतिका कुरा चाहिँ पछि गर्दै गरौँला, तर आज चाहिँ मैले अर्कै कुरा गर्नुको लागि बोलाएको।
के कुराहरू बसन्ती?
त्यो झगडा बिस्नेले हाम्रो छोरी देउतीको बेइज्जत गर्दै हिँड्दा छ। हाम्रो छोरी देउती र त्यसको छोराको बिहे गरेको फोटो देखाउँदै हाम्री छोरीको चाहिँ चरित्र ठिक नभएर बिहे गरेर छोडिदिएको भन्दै बेइज्जत गर्दै हिँड्दो रहेछ।
हो र भने
हो त, त्यो झगडा बिस्नेले त्यो फोटो देखाउँदै बेइज्जत गरेर हिँडेको त मेरै आँखाले देखेको।
त्यो डाका झगडा बिस्नेले हाम्रो छोरीको त बेइज्जतै गर्ने भयो त बसन्ती, अब के गर्ने होला?
हेर्नुहोस्, जे गर्ने हो छिटो गर्नुहोस्। हामी छोरी मान्छेको जिन्दगी भनेको सिसा जस्तो हो, एकचोटि फुटेपछि कहिले पनि जोड्न मिल्दैन। त्यही भएर छिटै केही गर्नुहोस्।
गर्नु त गर्ने, अब के गर्ने होला बसन्ती?
केही नगर्ने, यो हल्ला फैलिनुभन्दा अगाडि नै छोरीको सटक सुटुक बिहे गरिदिइहाल्ने। अब घरबाट बिहे गर्दाखेरि हल्ला हुन्छ, सबैले थाहा पाउँछन्, बेइज्जत हुन्छ। त्यसैले माइजू फुपू सानीमा कसकोमा हुन्छ त्यसैकोमा लगेर बिहे गरेर पठाइदिइहाल्नुहोस्। हेर्नुहोस् लौरे बा, मैले तपाईँको नराम्रो कुभलो कहिल्यै पनि चाहदिनँ। त्यसैले छोरीको बिहे गरेर पठाइदिनुहोस्, छोराबुहारीलाई छुट्याइदिनुहोस्। अनि तपाईँ एक्लै हुन्छ भनेर चिन्ता चाहिँ नगर्नुहोस्, म छु नि। अनि त्यसपछि त म तपाईँलाई भेट्न आउँदा डाहा गर्ने पनि कोही हुँदैन, यसरी एकान्तमा पनि त भेट्नु पर्दैन नि, आफ्नै घरमा मजाले बसेर मिठा मिठा कुरा गर्न पाइन्छ। त्यसपछि त म तपाईँको मजासँग हेरचाह गरिदिइहाल्छु नि।
हो हो बसन्ती, त्यो त हो, तर पहिला छोरीलाई बिहे गरेर उम्काउन पर्यो नि। अब तिम्रो गाउँतिर यसो कुनै केटा छैनन्, खोज न, छोरीलाई फ्याट्ट लाएर त्यो पठाइदिउ। अनि म तिमीले भने जस्तो त्यो छोरा बुहारीलाई नि म साइड लगाइदिन्छु। अनि त्यसपछि भने त्यो छँदैछ नि, केटो चाहिँ खोज न पहिला।
हुन्छ, म हाम्रो गाउँतिर कोही केटा खोजेर देउतीको बिहे गरिदिइहाल्छु। तपाईँ पिर नगर्नु न लाउरे बा, तर एकचोटि मेरो लागि खिखिखि गरिदिनुहोस् न है।
हे भगवान्, कसरी सम्झाउनु म बसन्ती तिमीलाई? मनमा शान्ति छैन, कति दिनमा मलाई भात रुझेको छैन, म हाँसेको छैन, तनाव छ क्या बसन्ती। तिम्रो कुरो बुझिरहेको छौ नि। छोरीको बिहे मात्रै हुन देऊ न, छोरीको बिहे गरेको भोलिपल्ट यही ठाउँमा बिहानदेखि बेलुकासम्म तिमीहरू म बसौँला। अनि म बिहानदेखि खिखी गरेको गरेको छु, तिमी चाहिँ हेरिरहनु नि, हुन्न?
लाउरे बा, बुढेसकालको ज्यान, त्यही माथि तपाईँलाई प्रेसर छ, धेरै तनाव लियो भनेदेखि झन् प्रेसर बढ्छ। म तपाईँलाई हेल्प गरिहाल्छु नि, तर मेरो कसम एकचोटि खिखिखि गरिदिनु न।
सुन थुम्की, किस्ने,
हजुर
हजुर बा।
अब हाम्रो प्लान अनुसार काम गर्नुपर्छ बुझिस्। तिमीहरू यो लेख्ने कुरा लिएर गएर चुनाव प्रचार प्रसार गरे जस्तो गरेर गाउँभरिको भित्ता भित्तामा ढुङ्गा ढुङ्गामा किस्नेको र देउतीको बिहे भएको हो, देउतीको बानी बेहोरा राम्रो नभएको कारणले किस्नेले छोडिदिएको भनेर लेखेर व्यापक गर्दै हो। ल जा,
ल ल, हामी त अब लेखिहाल्छौँ नि भाइ।
ल जा।
किस्नेले देउतीलाई छोड्यो भनिदिन्छु ल।
अब देख्छे देउतीले त्यसको बाउको बिहे।
ल थुक्यो भाइ।
किस्नेले देउतीलाई बिहे गर्यो, बानी बेहोरा ठिक नभएर छोड्यो।
किस्नेले देउतीलाई बिहे गर्यो, बानी बेहोरा ठिक नभएर छोड्यो। ल जाऊ, अन्त लेख्नु पर्यो नि भाइ।
विष्णु भाइ, के छ त हालखबर?
जिउँदैछु।
अनि यो बिहे काण्डपछि बाबुको अलिकति मनोबल गिरे हो कि जस्तो लाग्यो नि। बाबु जस्तो आँटिलो मान्छे, त्यो गाउँको डेन्जर, त्यो के अरे ग्यालो, त्यसको अगाडि त ठाडो शिर लाएर गफ गर्ने मान्छे, यसरी मनोबल गिरायो भने त गाउँको मान्छेले के चार हात खुट्टा टेकेर हिँड्ने?
छैन छैन, मेरो मनोबल त गिरेकै छैन। यो रुगा मर्गी लागेर अलिकति टाउको दुख्या मात्रै हो क्या, मनोबल त फिट्टिकै गिरेको छैन मेरो।
अनि विष्णु भाइ त चुप लाएर बसेका छौ त। उहाँ त्यो हुन नसक्या सम्धि छ नि लाउरे, तिम्रो हुन नसक्या मेरो भएर पनि बिग्रिया। त्यसले त झगडिया बिख्नेमाथि मेरो जित भयो, मैले झगडिया बिख्नेलाई जित्थेँ, त्यसले केही गर्न सकेन, मुख मात्रै रहेछ भनेर सारा गाउँमा हल्ला पिटाउँदै हिँडेको छ क्यारे। अझ त्यसले भन्दै हिँडेको कुरो हो, मैले बाबुलाई सुनाइदिएँ भने त रिस थामिने हो कि होइन? एकछिन रिस थाम्ने भए भन्छु। त्यसले के भन्छ थाहा छ?
के
अब त्यो झगडिया बिख्नेलाई म सधैँ घोचिरहन्छु, दुःख दिइरहन्छु, तनाव दिइरहन्छु। त्यो तनाव खप्न नसकेर झगडिया बिख्ने गाउँ छोडेर हिँड्छ कि गाउँ छोडेर हिँड्छ, होइन भने आफ्ना छोरछोरीलाई पाट्ट हानेर मार्छ र आफू नि झुन्डेर मर्छ भनेर भन्छ त्यसले।
ए त्यसो भने त्यो बासी भातेले म गाउँ छोडेर जाने, मैले मेरो छोरछोरी मारेर म झुन्डेर मर्ने, मेरो हार त्यसको जित। हेर्नुहोस्, त्यो बासी भातेलाई तपाईँको अगाडि म फोन गरेर के भन्छु भन्ने कुरा मलाई पनि थाहा छैन। ए बासी भाते, लाउरे होस् कि चाउरे, म तेरो यमराज झगडा बिस्ने बोलेको। तैँले मेरो बारेमा के के भनेर हिँड्छस् भन्ने कुरा मैले सबै थाहा भइसकेको छु। सुन, यो झगडा बिस्ने त्यति कमजोर छैन, मेरो कुरा ध्यान दिएर सुन। म आज राति तेरो घरमा 5 थर काण्ड दोहोऱ्याइदिन्छु, 5 थर काण्ड। कुरा बुझिस्? नबुझे भए अझ पनि सुन, 5 थर काण्ड, 5 थर। सुन्नुभयो झम्केजी, तपाईँको अगाडि मैले त्यसलाई 5 थर काण्ड दोहोऱ्याइदिन्छु भनेर भने कि भनिनँ? डराउने मान्छे रहेछु त म।
मानी मानी विष्णु भाइ, मैले तिमीलाई मानी, सिधै त्यो लाउरेलाई त पाथर काण्ड घटाइदिन्छु भनेर भनिदियो है। आमामामा, अब त्यो लाउरे रातभरि सुत्न सक्दैन, त्यसलाई डर सुरु भयो। अब रातभरि डराउने मात्र होइन, त्यो क्वाँ क्वाँ रोएर बस्छ। बरु विष्णु भाइ र म करेसा गएर यसो रोएको सुन्ने हो कि।
त्यो जाबो बिरालोले म बाघसँग न्यु खोज्ने हो?
त्यही त, पेल्न छोड्नुहुन्न विष्णु भाइ, शत्रुलाई त पेलेरै राख्नुपर्छ, तर्साएरै राख्नुपर्छ। आज विष्णु भाइले त्यो लाउरेलाई थर्कायो नि, मलाई शीतल भयो। तिम्रो त शत्रु हो, मेरो त पुरानो शत्रु त्यो, तिमीले जित्यौ, मैले पनि जितेँ।
तपाईँले त्यो लाउरे हो कि चाउरे होले मेरो बारेमा के के भन्छ त्यो खबर मात्रै ल्याउनुहोस्, अरू काम त म गरिहाल्छु नि।
मेरी आमा है नि, म खबर नल्याउला त, मेरो नामै खबरीलाल, कामै खबर ल्याउने हो।
निकै तनावमा देख्छु त, के भयो तपाईँलाई?
पाँचथर काण्ड दोहोऱ्याउँछ रे हाम्रो घरमा त्यो झगडिया बिस्ने डाकाले।
पाँचथर काण्ड दोहोऱ्याउँछ अरे? बा त्यो पागलको त भर पनि छैन, जे पनि गर्न सक्छ। अब के गर्ने हामी?
खोइ के गर्ने के गर्ने छोरी, परिवार नै सखा पार्ने भयो डाकाले।
खम्बे दाइ, खम्बे दाइ,
देउती
दाइ त्यो झगडे बिष्णुले त हाम्रो घरमा पाँचथर काण्ड मचाउँछु भनेको छ दाइ। हाम्रो सन्तानलाई सत्यानाश गर्यो भने हामी के गर्ने दाइ?
पाँचथर काण्ड मचाउने रे? कसरी मचाउँदो रहेछ त्यो झगडे बिष्णुले पाँचथर काण्ड? हामी पनि हेर्छु, हामी पनि यत्रोजना छ यो गाउँमा। हेर देउती, तिमी अहिले जाऊ, हामी पनि त्यहीँ आउँछु। ल जाऊ।
हस् दाइ।
देउती टेन्सन नलिऊ, हामीले तिमीलाई एकछिन पनि छोडेका छैनौँ। अब खानासाना खाएपछि गाउँको सबै मान्छेहरू पनि आउँछु भन्नुभएको छ, किन डराएर आएको तिमी?
ए अनि तिमीहरूले खाना खायौ?
खाएको दाइ।
देउती
हजुर।
खोइ त बुवा त देखिनँ नि मैले।
बा त धेरै चिन्ता गरेर टाउको दुख्यो भनेर सुतिरहनु भएको छ भित्र।
सुत्नु देऊ, सुत्नु देऊ। अब हामी सबैजना आइसकेका छौँ, रातभरि बस्छौँ, डराउनु पर्दैन ल।
झमझम गर्ने झम्के रुमाल त्रिशुलीमा खस्यो, आजभन्दा भोलिभन्दा माया प्रीति बस्यो। गाउँलेहरूलाई जुदार खानी हो, हामी दुई भाइ लाउरेका जानी हो। बस्नुहोस् पुरीजी।
हस्।
पाथर काण्ड घटाउने, मेरो सम्धिको घर आएर पाथर काण्ड घटाउने, पाथरको नाउँ लिएर मान्छेलाई थरथर पार्न खोज्ने, मैले त केही बुझेको नि छैन। ए देउती नानी, यो पाथर काण्ड कसले घटाउने?
हजुर। त्यो झगडा बिष्णुले बुवा।
झगडा बिष्णुले, त्यसलाई म बाँकी राख्दिनँ।
हजुर।
झगडा बिष्णुले मेरो सम्धिको घरमा पाथर काण्ड घटाउने,
होइन झम्के काका
गाउँले सोझा भयो भनेर अर्को गाउँबाट भत्तो लाग्ने मान्छेले हाम्रो गाउँमा पाथर काण्ड घटाउने, पाथर भनेर थरथर पार्न खोज्ने हामीलाई। म छोड्दै छोड्दैन।
तेरिका,
ए बाबा, अन्याय गर्नुभन्दा अन्याय सुहाउनु पाप हो, म छोड्दिनँ।
त्यही भएर त नि झम्के काका, आज हामी सबै गाउँलेहरू रातभरि यही आँगनमा बसौँ। कसले घटाउँदो रहेछ पाथर काण्ड, हामी पनि हेरौँ न त।
हेरौँ, हामी पनि हेरौँ।
आयुष्मा हेर त, आफ्नो मान्छे भने आफ्नै मान्छे हुन्छ। हाम्रो हर्के दाईको ससुराबा हुनुहुन्छ नि उहाँ, हेर त कस्तो टेन्सनमा हुनुहुन्छ बिचरा।
हेर खम्मे भाइ, हाम्रो देशमा कति घटनाहरूको त सही अपराधी नै पत्ता लाग्न सकेका छैन। झन् अपराधीको मनोबल बढेर जे पनि गर्न थाले, अहिले त ठुल्ठुला काण्डहरू घटाउन थाले। यस्तोमा गाउँलेहरू सबै एकजुट हुनुपर्छ। एकजुट गाउँले भयो भने कसैले केही लछारपाटो लाउन सक्दैन, बुझ्या हो? तर मेरो सम्धिको घरमा पाथर काण्ड घटाउने, त्यसले पाथर काण्ड घटाउने छोड्दिनँ म त्यसलाई।
होइन के झम्के काका, सम्हालिनुपर्छ, रिसले होइन बुद्धिले काम गर्नुपर्छ। आज रातभरि अब यही आँगनमा बसेपछि कसले घटाउँदो रहेछ हेरौँ न यस्तो घटना।
सुन केटाकेटी हो, मैले त्यो बासी भाते लाउरेलाई पाँच थर काण्ड मचाइदिन्छु भनेर भनेको थुरुरुरु भएर बसिरहेको छ त्यहाँ घरमा।
बा यो जसले पनि पाथर काण्ड पाथर काण्ड भन्छन्, यो पाथर काण्ड भने के हो बा?
के थाहा मलाई, सबैले पाँच थर काण्ड पाँच थर काण्ड भन्छन्, मैले पनि लाउरेलाई फ्याट्ट भनिदिएको थरर भएर बसिरहेछ। के हो भन्ने कुरा भोलि गाउँतिर गएर सोध्नु पर्ला। के गर्नु, आफू समाचार सुन्दिनँ, अब पत्रिका पढ्नलाई आउँदैन आफूलाई, अब रेडियो टेलिभिजन घरमा छैन। अनि ए तिमीहरूले मैले भने काम गर्यौ?
हामीले त सबै काम गर्यौँ, त्यो ढुङ्गामा भित्ता भित्ता सबैमा मजाले लेखेको छ भाइ। बा अब त त्यो देउतीको बेइज्जतै भइहाल्छ नि भाइ।
ठिक गरिस्, ठिक।
नमस्कार है हजुर।
नमस्कार।
नमस्कार। देउती।
हजुर।
म त सुन्ने बित्तिकै कस्तो नरमाइलो लाग्यो। घरमा दाइ सुतिरहनु भएको छ, म त निन्द्रा पनि लागेन, सहनै सकिनँ, त्यही भएर एक्लै भए नि आएँ। अनि लाउरे बा त देख्दिनँ नि।
बा त टाउको दुखेर भित्र सुतिरहनु भएको छ, बोलाइदिउँ?
होइन पर्दैन पर्दैन, म त तिमीलाई भेट्न आएको नि। आत्तिनु पर्दैन देउती, सबैजना गाउँलेहरू तिमीलाई नै साथ दिन आइरहेका छन्, केही पनि हुँदैन, कति पनि नडराउ है। देउती, तिमी एक्लै भएको भए, गाउँको कोही मान्छे नभएको भए तिमीसँगै बस्छु भनेर आएको थिएँ। सबैजना भइसकेपछि के भएर होइन? म जान्छु ल, त्यही पनि केही पर्यो भने बोलाउ न है। लाग्छु ल।
क्या भयो?
त्यहाँ बाघले बाख्रा खाएको छ देखिनस्?
ए ए
हेत्तेरिका खाइहाल्यो नि।
पक पक यहाँ लान्छु नि त।
ल
अब केटाहरूलाई
चल चल।
ए पक
साना असाध्यै बाइचाल खेलिन्छ क्या पुरीजी?
ए ल म
यहाँ खायो, यहाँ खायो,
केटाले खायो।
यहाँ खायो।
लु
ए चिया लिएर आएन हामीले।
ल्याउ न ल्याउ।
कहाँ खानिदिन्छु र?
यो राति बस्नु परेपछि त चिया त खाइरहनु पर्छ के।
तँलाई त
निन्द्रा पो लाग्न थाल्यो। कति बज्यो?
ल त।
खमे बाबु, ए खमे बाबु, हजुर उज्यालो भइसकेछ त, कतै पाथर साथर काण्ड त घटेको छैन?
ए देउती नानी, देउती नानी,
हजुर हजुर दाइ।
भित्र केही त्यस्तो नराम्रो घटना त घटेको छैन?
छैन दाइ, छैन छैन।
अनि लाउरे बा खोइ, लाउरे बा
बा त टेन्सन भएर टाउको दुखेर सुतिरहनु भएको।
हो र? ए झम्की काका, त्यो झडे पिसिनलाई त्यत्तिकै छोड्नुहुन्न होइन, त्यसको म गएर आउँछु हामी, त्यो के गर्न खोजेर चाहिँ हेर्छु।
त्यसलाई त सम्झाउनु पर्छ बाबु।
हुन्छ।
अब यसो गरौँ है बाबु, अब सम्धीज्यूलाई सन्चो नि रहन्छ, हाम्रो पुरी र म कुरेर बस्छौँ, तपाईँहरू गएर सम्झाएर आउनुहोस्। फेरि सबैजना गयो भने त त्यही बेला पाथर काण्ड घटाइदियो भने त बर्बाद हुन्छ त।
हो, त्यसको त ठेगाना छ।
ल।
झडपिँदै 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 झडपिँदै।
अच्छा होइन, गाउँमा बिहाको जन्ती नै लर्को लाएर आए जस्तो सबैजना लर्को लाएर आएछौ त कि ठुलै सांस्कृतिक कार्यक्रम हुँदैछ र मलाई निम्ता दिन आयो है तिमीहरू?
सांस्कृतिक कार्यक्रम सांस्कृतिक केही पनि होइन। हिजो तपाईँले लाउरेबालाई पाथर काण्ड मचाइदिन्छु भन्नुभएको थियो अरे, हामी रातभरि सुतेको छैन। तपाईँले पाथर काण्ड मचाइदिन्छु भने हो?
हो।
यो पाँचथर काण्ड भन्ने चाहिँ के हो?
के थाहा मलाई? हिजो चिया पसलमा चिया खान जाँदाखेरि पाँच थर काण्ड एकदम डेन्जर भनेर भने, त्यही डेन्जर कुरा लाउरेलाई भनिदियो भने लाउरे तर्सिन्छ भनेर मैले भनिदिए हो। तर यो बारेमा मलाई केही पनि थाहा छैन।
थाहा छैन भन्दैमा जे पाए त्यही बोल्ने, त्यही भएर हाम्रो देश बिग्रेको। हेर्नुहोस्, पाँच थरमा यस्तो घटना भयो कि पुरै परिवारको हत्या भयो। कसले हत्या गर्यो, किन गर्यो भन्ने बारेमा केही पनि खोलेको छैन।
अच्छा
तपाईँले पाँचथर काण्ड मचाइदिन्छु भन्नु खोज्नु भएको, लाउरेको पुरै परिवारको हत्या गरिदिन्छु भन्नु खोज्नु भयो।
अच्छा, त्यसो त होइन त, म त त्यस्तो मान्छे होइन नि। हो, म मान्छे अलि झगडा गर्छु, कुट्छु, पिट्छु, चोर्छु, यो तर यस्तो यो आजसम्म मैले एउटा कमिला पनि मारेको छैन। म कसरी मान्छे मार्न सक्छु बाबु? हेर्नुहोस्, म मान्छे त्यस्तो होइन। म मान्छे मार्ने त के, त्यस्तो कुरा सोच्न पनि सक्दिनँ। आजसम्म मैले एउटा कमिला त मारेको छैन, कहाँ म मान्छे मार्न सक्छु? मैले आवेशमा आएर त्यो 5 थर काण्ड 6 थर काण्ड के के भन्ने, मलाई माफ गरिदिनु।
हो, त्यसैले झगडे बिष्णु दाइ, समाजमा बसिसकेपछि मिलेर बस्नुपर्छ। त्यही भएर तपाईँहरूको रात दिनको सानो झगडाले पनि उग्र रूप लिएर हत्या हिंसा पनि हुनसक्छ। मान्छे रिसको आवेगमा आँखा देख्दैन, जे पनि गर्नु सक्छ र त्यसले पछि पछुताएर बस्नुपर्छ। अब पछुताएर मात्रै के गर्नु, मरिसकेको मान्छेलाई बचाउन सकिँदैन। हाम्रो देशमा पनि दिन प्रतिदिन हत्या हिंसा बढिरहेको छ। हो, आज जसले अरूको हत्या गर्छ ऊ पनि एक दिन मर्नुपर्छ। फेरि अर्को कुरा याद गर्नुहोस्, जसले अरूको हत्या गर्छ उसको मरण चाहिँ राम्रो हुँदैन। त्यसैले यो हत्या हिंसा भन्ने चिज सुन्दा पनि नराम्रो, गर्दा पनि नराम्रो, देख्दा पनि नराम्रो। त्यही भएर हामी सबैले रिस राग त्यागेर हत्या हिंसा मुक्त समाजको विकास गर्नुपर्छ।
हर्के हलदार यहाँहरूले मन पराइदिनु भएकोमा हामी सम्पूर्ण टिम हजुरप्रति आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रो कार्यक्रम हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र हाम्रो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला।